पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू एमालेमै रहेर राजनीति गर्ने स्पष्ट भएकी छन्। बिहिबार काठमाडौँमा आयोजित सम्पर्क कार्यालय उद्घाटन कार्यक्रममा उनले आफूलाई एमालेबाट राजनीति गर्न कसैले रोक्न नसक्ने बताइन्। उनले 2051 सालदेखि एमाले निरन्तर सरकारमा रहेको भन्दै अब पार्टीको कामको मूल्याङ्कन हुनुपर्ने माग गरिन्। भण्डारीले पार्टीभित्रका विसङ्गति र विकृति खुलेर उठाउने बताउँदै सरकार सुशासन प्रवर्धन गर्न असफल भएको टिप्पणी गरिन्। उनका अनुसार दलहरूभित्रै विकृति मौलाएको र संसद निरीह बनेको छ। काठमाडौँ थापागाउँस्थित लाखेचोर मार्गमा भाडामा लिएको घरमा सम्पर्क कार्यालय स्थापना गरिएको छ। यस कार्यालयलाई मदन भण्डारी 75औं जन्मजयन्ती मूल व्यवस्थापन समितिको कार्यालयका रूपमा घोषणा गरिएको छ। समितिको संयोजक बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल छन् भने भण्डारी समितिकी संरक्षक बनेकी छन्। मदन भण्डारीको 75औं जन्मजयन्तीका लागि यसअघि नै 75 सदस्यीय समिति गठन गरिएको थियो। भाडामा लिएको यो घरबाट नै मदन भण्डारीले 2048 सालको चुनावी अभियान सञ्चालन गरेका थिए। त्यसै घरबाट भण्डारीको निधनपछि विद्या भण्डारीले पनि उपनिर्वाचनमा चुनावी अभियान चलाएकी थिइन्। अहिले पुनः सोही घरलाई सम्पर्क कार्यालय बनाएर उनले एमाले भित्र आफ्नो सक्रियता बढाउने संकेत दिएकी छन्।